नमस्कार। हामी जुन सडकमा हिँड्छौं, हाम्रा नानीबाबुहरू जुन सरकारी विद्यालयमा पढ्छन् वा हामी बिरामी हुँदा जुन अस्पतालमा जान्छौं, कहिल्यै सोच्नु भएको छ यी सबै कुराहरू कसरी चल्छन् होला? हो, यसको पछाडि एउटा एकदमै शक्तिशाली प्रणाली छ जसलाई हामी कर प्रणाली भन्छौं। आज हामी नेपालको यही कर प्रणालीका केही आधारभूत तर निकै महत्त्वपूर्ण पक्षहरूलाई सरल भाषामा बुझ्ने कोसिस गर्नेछौं। ल, सुरु गरौँ है त। एकछिन सोचौँ त, एउटा देश अथवा राज्य चल्छ तरी कसरी? सरकारले सडक बनाउनु पर्यो, अस्पताल चलाउनु पर्यो, शिक्षक र सुरक्षाकर्मीलाई तलब दिनु पर्यो। यो सबै काम गर्न चाहिने पैसा आखिर आउँछ कहाँबाट? हो, यसको सबैभन्दा ठूलो र महत्त्वपूर्ण स्रोत भनेकै हामी नागरिकले तिर्ने कर हो। त्यसो भए यो कर भन्ने शब्द त हामी जताततै सुन्छौँ, तर साँच्चीमै यसको अर्थ के हो त? आउनुहोस्, यसलाई एकदमै सरल पारेर हेरौँ न त। हेर्नुहोस्, कर भनेको पसलमा गएर सामान किने जस्तो होइन, जहाँ पैसा दियो अनि तुरन्तै केही सामान पाइयो। यो त एउटा यस्तो अनिवार्य भुक्तानी हो जुन हामी सबैले देश चलाउनका लागि सरकारलाई बुझाउनै पर्छ। यसको बदलामा हामीले सिधै तत्कालै केही नपाए पनि यसैले नै पुरै देशको विकास र समृद्धिको ढोका खोल्छ।
हो, हामीले तिरेको कर नै देशको आम्दानीको मुख्य इन्जिन हो भन्दा फरक पर्दैन। यही पैसाबाट सरकारले आफ्नो दैनिक खर्च चलाउँछ, बाढी पहिरो जस्ता आपतकालीन अवस्थामा सहयोग गर्छ अनि देशका लागि नयाँ पुल, सडक र अस्पतालहरू बनाउँछ। कर बिना देश विकासको गाडी अगाडि बढ्नै सक्दैन।
अब करका त थुप्रै नाम र प्रकारहरू छन्, तर चिन्ता लिनु पर्दैन। ती सबैलाई वास्तवमा जम्मा दुईवटा मुख्य समूहमा बाँड्न सकिन्छ, जसले गर्दा यो पुरै विषय एकदमै सजिलो बनिदिन्छ।
हो, जतिसुकै नाम दिए पनि करको प्रकृति हेर्ने हो भने कि त त्यो प्रत्यक्ष कर हुन्छ कि त अप्रत्यक्ष। अब यिनीहरू के हुन् र यिनमा के फरक छ त्यसबारे अलि विस्तृतमा हेरौँ है त।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्यौं। प्रत्यक्ष र अप्रत्यक्ष करमा खासमा के फरक छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर बुझौँ। यी दुई बीचको सबैभन्दा ठूलो फरक भनेको करको भार अर्थात् बोझ कसले बोक्छ भन्ने कुरा हो। जस्तै आफ्नो तलबबाट तिर्नुपर्ने आयकर अरू कसैलाई ल मेरो सट्टा तिमी तिरिदेऊ भनेर सार्न सकिन्छ त? सकिँदैन नि। त्यो भयो प्रत्यक्ष कर। तर पसलमा चाउचाउ किन्दा तिरेको कर नि, त्यो वास्तवमा पसलेले सरकारलाई बुझाउँछ, तर त्यसको भार त चाउचाउको मूल्यमा जोडेर हामीमाथि यानि कि उपभोक्तामाथि सारिदिन्छ। हो, त्यो चाहिँ भयो अप्रत्यक्ष कर।
प्रत्यक्ष करका केही सामान्य उदाहरणहरू हेरौँ न। हामीले आफ्नो कमाई वा तलबबाट तिर्ने आयकर, आफ्नो घर वा जग्गाको तिर्ने सम्पत्ति कर। यी सबैमा कर तिर्ने व्यक्तिले सिधै सरकारलाई पैसा बुझाउँछ, बीचमा अरू कोही पनि हुँदैन।
अब अप्रत्यक्ष करको कुरा गरौँ। रेस्टुरेन्टमा खाना खाएपछिको बिलमा VAT भनेर जोडेको त हामी सबैले देखेका छौँ, होइन त? हो, त्यो अप्रत्यक्ष कर हो। त्यो पैसा रेस्टुरेन्टले सरकारलाई बुझाउँछ, तर त्यसको भार चाहिँ बिलमा थपेर हामी उपभोक्तामाथि सारिदिन्छ। त्यस्तै विदेशबाट ल्याइएका सामानहरूमा लाग्ने भन्सार महसुल र रक्सी चुरोट जस्ता वस्तुहरूमा लाग्ने अन्तःशुल्क पनि यस्तै अप्रत्यक्ष करका उदाहरण हुन्।
त्यसैले याद राख्नुपर्ने मुख्य कुरा यही हो, भार हस्तान्तरण। यदि करको बोझ अरूमा सार्न सकिन्छ भने त्यो अप्रत्यक्ष कर हो र यदि सकिँदैन भने त्यो प्रत्यक्ष कर हो। यति कुरा मात्रै बुझियो भने पनि कर प्रणालीको आधा हिस्सा बुझिन्छ।
अब सरकारले कर उठाउन प्रयोग गर्ने एउटा चलाख र निकै प्रभावकारी तरिकाको बारेमा कुरा गरौँ, जसलाई भनिन्छ अग्रिम कर कट्टी वा छोटकरीमा TDS।
सोच्नुहोस् त, सरकारले वर्षको अन्त्यमा एकैचोटि सबैबाट कर उठाउन थाल्यो भने कति गाह्रो होला। त्यसैले सरकारले एउटा स्मार्ट उपाय निकालेको छ। पैसा जसले पाउने हो उसको हातमा पर्नु अघि नै जहाँबाट पैसा आउँदैछ त्यहीँबाटै थोरै कर काटेर सिधै सरकारी खातामा जम्मा गरिदिने हो। यसैलाई TDS भनिन्छ।
यो प्रक्रिया एकदमै सरल छ। मानौ तपाईले कुनै कम्पनीलाई सेवा दिए बापत 1 लाख रुपियाँ पाउनु पर्नेछ। अब त्यो कम्पनीले तपाईलाई पुरै 1 लाख दिँदैन, बरु कानुनले तोकेको दरमा मानौ 15% कर काटेर अर्थात् 15,000 रुपियाँ सिधै सरकारलाई बुझाइदिन्छ र तपाईलाई चाहिँ बाँकी 85,000 रुपियाँ मात्र दिन्छ।
टीडीएसलाई अरू नामले पनि चिनिन्छ, जस्तै विथहोल्डिङ ट्याक्स, किनभने पैसाबाट कर होल्ड गरेर वा रोकेर राखिन्छ, र pay as you earn PAY, जसको सिधा अर्थ हो कमाउँदै जानुहोस्, तिर्दै जानुहोस्। कति सजिलो छ है?
यो प्रणालीका फाइदै फाइदा छन्। सरकारले वर्षभरि नै नियमित रूपमा पैसा पाइरहन्छ। पहिले करको दायरामा नआएका धेरै मानिसहरू पनि यसरी करको दायरामा आउँछन् अनि कर उठाउन र तिर्न लाग्ने झन्झट पनि धेरै कम हुन्छ।
र यो किन यति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँनिर स्पष्ट हुन्छ। खास गरी ज्याला मजदुरी गर्ने वा सानोतिनो काम गरेर छरिएर पैसा कमाउने, जसलाई हार्ड टु ट्याक्स ग्रुप भनिन्छ, उनीहरूलाई करको दायरामा ल्याउन यो प्रणाली एकदमै प्रभावकारी मानिन्छ।
ल, हामीले करका प्रकार र प्रणालीबारे त कुरा गर्यौं, तर अन्त्यमा यो सबै किन आवश्यक छ? कर तिर्नु आखिर किन यति धेरै महत्त्वपूर्ण छ त?
यो भनाइले नै सबै कुरा स्पष्ट पार्छ। हामीले तिरेको करको सही सदुपयोगबाट नै कुनै पनि देशको विकास, उन्नति र प्रगति निर्भर हुन्छ। यो केवल पैसाको लेनदेन मात्र होइन, यो त नागरिक र सरकारबीचको विश्वास र सहकार्यको एउटा बलियो आधार पनि हो।
र अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोड्न चाहन्छु। एकछिन आँखा चिम्लेर सोचौँ त, आज घरबाट निस्कदा हिँडेको बाटो, राति बलेको सडक बत्ती, टोलको छेउमा रहेको सरकारी अस्पताल वा विद्यालय, यी सबै कहाँबाट आयो? हो, यी सबैमा कतै न कतै हामी सबैले तिरेको करको सानो सानो हिस्सा जोडिएको छ। धन्यवाद।